आत्मा कस्तो हुन्छ त भन्दा त्यो दीपक तीन प्रकारले ढल्केको हुन्छ। मृत्यु हुनुभन्दा अगाडि मनुष्यलाई 6 वर्ष अगाडि संकेत आउँछ। बगिरहेको पानीको तालमा गएर यसरी हेर्नुहोस्, तपाईँको छाया देखिँदैन। ऐनामा गएर आफ्नो अनुहार हेर्नुहोस्, अब देखिँदैन। जब हामी रागबाट अलग हुन्छौँ नि, त्यसको नाम हो बैराग। पुनर्जन्म अवश्य हुन्छ। जन्म्यो हुर्क्यो मोज गर मर, जन्म्यो हुर्क्यो मोज गर मर। आध्यात्मलाई चाहिँ कुल्चिएर विज्ञान ऊ माथि हाबी भयो। दिनानी र सदाबार बगिरहनेलाई सनातन भनिन्छ। सत्यको पुत्र हो सनातन। आध्यात्म भनेको अर्थ आदि बाहिर छ आदि भित्र खोज भनेर पनि हो फेरि।
करिब करिब लगभग लगभग 2-3 वर्ष भइसक्यो गुरुजीसँग कुराकानी नभएको, होइन? 2-3 वर्ष अगाडि आएको थिएँ म, त्यतिखेर राजनीतिक विषयवस्तुमा पनि कुराकानी भएको थिएँ। आज चाहिँ समग्र रूपमा चाहिँ मलाई चाहिँ के जिज्ञासाहरू पलाएको छ भने अध्यात्म भनेको के हो, होइन?
हजुर।
अध्यात्ममा कसरी बाँच्ने अथवा यो वैराग्य जीवन भनेको कस्तो, अहिलेको युवा पुस्ताले कसरी हेर्ने भन्ने विषयवस्तुमा समग्रमा रहेर चाहिँ कुराकानी गर्नु मन लाग्यो। अब सुरु गर्नु पऱ्यो चाहिँ कस्तो भने तपाईँको सुरु गरिरहँदाखेरि यो वैराग्य जीवन अहिले धेरै व्यक्तिहरूलाई तपाईँको चाहिँ नि कसैलाई बिहे गर्न मन नलाग्ने, कसैलाई चाहिँ नि यो भिडभाड, यो अहिलेको जुन यो आधुनिक जुन जीवन छ नि त, त्यो आधुनिक जीवनबाट टाढा गएर बस्न मन लाग्ने, होइन? एक किसिमको कहिले कसैलाई जङ्गलतिर बस्न मन लाग्ला, कसैलाई चाहिँ नि एक किसिमको त्यो डाइरेक्टली पनि इन्डाइरेक्टली पनि देखिन्छ क्या त्यो। कोही कोही मान्छेले अब महिनैपछि काम गर्छन्, अनि 2 दिन भए पनि यसो रमाइलो गर्नको लागि जङ्गलतिर जाउँ न, त्यता बसेर यसो सबै कुराहरू भुलेर चाहिँ नि रमझम गरौँ भन्ने खालको हुन्छ। त्यो पनि एक किसिमको वैराग्य जस्तै लाग्छ मलाई। यो हजुरको चाहिँ कहिलेबाट यो कसरी यो दिमागमा चाहिँ नि भयो वैराग्य जीवन जिउनुपर्छ अब चाहिँ भन्ने खालको चाहिँ कहिलेबाट भयो, त्यो कसरी भयो, त्यो कसरी आयो?
धन्यवाद, धन्यवाद। पहिला त अब निकै काल पछाडि भेट भयो होइन।
हो,
र अब नवयुवक भइकन पनि अब यो आध्यात्म के हो र अब यो बैराग के हो भनेर भन्नुभएको जुन कुराहरू छ, अनि जुन कुरा तपाईँले प्रसङ्ग राख्नुभयो, जो व्यक्तिहरूलाई एकान्तमा मन पराउने या प्रकृतिसँग केही सोध्न मन लाग्ने, यो चाहिँ के त भन्दाखेरि यो चाहिँ वैराग्य भन्न भनिकन यसलाई चाहिँ के भनिन्छ त भन्दा जुन आफूमा केही हराएको जसरी केही प्रकृतिसँग खोज्ने, एकान्तमा खोज्ने होइन, या टोलिने अनि त्योसँग चाहिँ अलिकति रमाउने चाहिँ यो चाहिँ के त भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ चिन्ता बढी भएर या चिन्तित बढी भएर हो।
प्रकृतिसँग हो।
किन चिन्ता भन्दा वैराग्य, राग र बैराग अलग छ। यो त रागले पीडित भएर एकान्त खोजेको हो नि होइन। जब हामी रागबाट अलग हुन्छौँ नि, त्यसको नाम हो बैराग है। जहिलेसम्म हामीमा इच्छा, चाहना, लालची यी तिनवटा कुराहरू नपूर्ति नभएपछि क्रोध उत्पत्ति हुन्छ र यो क्रोधले कोहीलाई कुमार्गमा चाहिँ घुमाउँछ, कोहीलाई सही मार्गमा लिएर आउँछ। यो विचलित अवस्था हो, विचलित अवस्था हो।
विचलित
कता जाउँ कता जाउँ जस्तो अवस्था अहिले देशको भइरहेको होइन।
देशको भइरहेको छ।
अब आध्यात्मलाई आधार बनाएर अब वैराग्य जीवन जिउनको लागि के गर्नुपर्छ त? अब प्रश्न यहाँ छ। अब धेरै जस्तोले बैराग भनेको के हो र बैराग हुनको लागि या हिमालमै गएर एकान्तमा बसिरहनु चाहिँ बैराग हो कि या परिपूर्ण या गृहस्थ आश्रममै बसेर पनि एउटा वैराग्य जीवनलाई पनि ग्रहण गर्दै र गृहस्थ आश्रम धर्मलाई पनि ग्रहण गर्दै र ब्रह्मचर्यमा रहेर पापबाट बचेर धर्मको सेवा गरेर, यानि कि धर्मले त जति सेवा गरे नि धर्मलाई त भेट्न सक्दैनौँ हामी, जुनद्वारा धर्मद्वारा यो संसार बनेको छ होइन।
सक्दैन।
त्यस कारणले हामी संसारमा बसेको प्राणीले आध्यात्म आध्यात्मको अर्थ विज्ञानको तरिकाले यसरी बुझे पनि हुन्छ है। आदि पर छ, आदि यहाँ छ होइन। आध्यात्म आदि यता छ, आदि ध्याउनुपर्छ, यानि कि परिचय, परिचय।
ए आदि चाहिँ परिश्रमै गर्नु पर्यो त्यहाँ पुग्नको लागि।
त्यस कारणले यहाँ हामी बाँकी रहेका अघिल्लो जुनीमा गर्न बाँकी रहेका कर्महरू पूर्ण गर्नको लागि पनि आएका हौँ। त्यस कारणले पनि आदि पहिला गरेका थियौँ, आदि अहिले गर्दैछौँ।
पुनर्जन्म भन्ने कुरा चाहिँ हुन्छ होइन?
अवश्य यो चाहिँ कर्मको आधारद्वारा हुन्छ, पुनर्जन्म अवश्य हुन्छ। किन भन्नुहुन्छ भने जसरी भनेको छ मनुष्यलाई पुनर्जन्मको बन्धनबाट छुटाउनको लागि धेरै युग युगान्तर पुरुषहरू सत्ययुगदेखि त्रेतायुगदेखि द्वापर युगदेखि कलियुगसम्म यहाँ पृथ्वीको भूभार हर्नको लागि धेरै अवतारित भएर आउनुभयो हैन। जस अवस्थामा मनुष्यहरूलाई साँच्ची नै देवदत्त देवता जस्तै बनाउन सकिन्छ त? यसको लागि बिचबिचमा आएर परीक्षण दिएका धर्मदत्तहरूले गौतम बुद्धहरू जस्ता, राजा जनकहरू जस्ता यस्ता योद्धाहरू अब पनि पुनः पछि पछि कलिको मध्यकाल या अन्त्यकालसम्म यस्ता रहन्छन् त भन्नको लागि नै युग पुरुषहरू आएर हामीलाई यहाँ शिक्षा या संस्कार या धर्मको नीति या नियम सिकाएर जानुभएको पनि यावत छ इतिहासमा। अब आध्यात्म अहिले त बढी विज्ञानमय छ हैन, किन भन्दा विज्ञानले खोजेको वस्तु पनि आध्यात्मभित्र भएको कसी नै हो। त्यो आध्यात्मभित्र के छ, त्यो आध्यात्मलाई आधार बनाएर जसरी अहिले शब्दको खेल यो बजारमा छरपट्ट छ, त्यसरी नै आध्यात्मलाई चाहिँ कुल्चिएर विज्ञान ऊ माथि हाबी भयो। यानि कि क्षणिक क्षणिकमा परिवर्तन गर्ने, क्षणिक क्षणिकमा त्यसको नाश गराउने र क्षणिक क्षणिकमा फेरि उत्पत्ति गराउने। जस्तै के सिकायो विज्ञानले? जन्मिनुपर्छ, हुर्किन्छ, मोज गर्नुपर्छ, मरेपछि देखिँदैन, कहाँ पुग्छ पुग्छ। यानि कि जन्म्यो, हुर्क्यो, मोज गर मर, जन्म्यो, हुर्क्यो, मोज गर मर। अब विज्ञानको विकास विकास गरेर टुङ्गिसकेपछि अब विनाश कहिले हुन्छ त र फेरि म विकास गर्न सुरु गर्छु। विज्ञानको काम हो विकास गर्नु, उच्च स्तरमा पुर्याउनु, फेरि कुरिरहनु, फेरि त्यसलाई भत्काएर अर्को विकास गर्नु र नौलो प्रवृत्ति छाइरहनु भन्नाले हामीले त्यो यस कारणले यो भयो आध्यात्मपट्टि गोल भएर मानिसहरू विचलित भएको अवस्था यो हो। त्यो विचलित भएको अवस्थामा गुरुले भनेको मन नलाग्ने, अब पिताले भनेको मन नलाग्ने, साथीभाइको कुराहरूबाट विक्षिप्त हुने, अब 10 जना जम्मा भयो 2 जना चाहिँ त्यहाँबाट एकान्त खोज्ने, यो अवस्था के हो भन्दा मन विचलित भएर।
त्यो चाहिँ किन हुन्छ?
यो अवस्था भन्ने कुरो के त भन्दा एक त यो संसाररूपी संस्कारले त्यस्तै सिकायो हैन। यो संसाररूपी संस्कार सिकाउने, यो संस्कार यसरी चल्नुपर्छ भन्ने जुन हाम्रो कला कल्चरहरू, धर्म संस्कार संस्कृतिहरू छन् हैन, त्यसको ठुलो आधार छ हैन। त्यो ठुलो धर्म संस्कारको आधार नभइकन यहाँ धरती अडिग हुन सकेको छैन हैन। तसर्थ यो हुनुको अर्थ चाहिँ मन घोडा जस्तो बिना लगामको जता पायो त्यतै हाम फाल्न खोज्ने, बुद्धिलाई सोधेर विचार नगर्ने, अहङ्कारलाई वशमा गर्न नसक्ने, यो अवस्थामा हो। र भन्दा भन्दै अब आध्यात्म यो शरीर चलाउने गुणहरू अनेक छन्। जस्तै यो संसारमा सबै त्यही प्रकारका गुणहरू पनि छन्। जस्तै रसो रजो तम तिनै गुण भएका वृक्षहरू पनि छन्, फलहरू पनि छन् र मानव पनि छन्, देवताहरू पनि छन् हैन। यहाँ मनुष्यहरू यो पनि भन्छन् म त यो गुण मात्रै हुँ, म त्यो त त्यो गुण मात्रै हो। हो, आखिरी तितोमा खट्टा खट्टा गुण छ भने सुन्तलामा मिठा गुण छ।
मिठा गुण छ।
त्यो शरीरलाई त्यो खट्टा तितो पनि त चाहिन्छ नि, म यो लिन्न भनेर हुँदैन नि। हामी शिव पुज्छौँ, शिवमा कतिवटा गुण छ?
सबै गुणै शिवमा होला नि, अनेक गुण।
गुण 3 भन्दा 4 छैन, युग 4 भन्दा 4 5 5 छैन, आश्रम 4 भन्दा 5 छैन, जात भाग लगाइदिएको पनि 4 भन्दा 5 छैन, वेद पनि 4 भन्दा 5 छैन। सृष्टिमा 4 किसिमले नै गरेको छन्। यसै कारणले गुण पनि 3 प्रकारका छन्। हो, रसो रजो तम यी 3 गुण मध्येमा कुनै पनि देवताहरू 3 गुणधारी छैनन्, यानि कि त्यो धारण गर्ने क्षमताका छैनन्। हो, यसैले कालका काल महाकाल उही शिवमा छ त्रिगुण धारण गर्न सक्ने। यसैले उहाँको आँखा, उहाँको नेत्र तिनवटा छ, त्रिगुणधारित भएको द्रष्टा पनि त्यहाँबाट हो। काली देवी मध्येमा कालीमा छ।
शिवजीमा फेरि आउँछु होइन विशेष
अर्थ यो आध्यात्मबाट मैले उहाँ पुर्याएको अर्थ के त भन्दा हामीले आदि यहाँ जान्नुको अर्थ यहाँ के भइरहेछ। अब हजुरको कुरालाई यो प्रश्न गर्दै फेरि प्रश्न राख्नु होला। आदि मात्रै जान्न खोज्नुको कारणले गर्दा यहाँ के भइरहेछ भन्दा राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा कृष्ण भन्थ्यौँ भन्थ्यौँ गर्थ्यौँ हामी होइन। अहिले के भइरहेछ? राधा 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 हो।
सुन्नुभएको छ हजुरले कतै राधा कृष्ण एकैचोटि जपेको या बोलेको या भजन गाएको छैन, हैन? कि त कृष्ण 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 राजा खोज्न अर्कोले खोजिरहेछ नि त राजा भन्दा यहाँ बाह्य संस्कारको संस्कृतिको विद्याले गर्दा शिव र शक्तिको देश यो मातृभूमिलाई अलग गराउन खोजेको छ। राम पहिला हामी के भन्थ्यौँ? सीताराम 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 सीता, कति राम्रो नाम थियो उहाँको, दुईटैजनाको नाम एकैचोटि जप्यो। अहिले के गराइदियो? जय श्री राम या राम भन्दा अलग भयो। आध्यात्मको अर्थ यो हो, आदि मात्रै यता जानेपछि छुट्टिन्छ। के के छुट्टिन्छ? तँ जात र म जात, तैँले गरेको ठुलो मैले गरेको ठुलो,
विभेद हुने भयो,
विभेद हुने भयो। आदि यता पूर्ण भए तापनि आदि अन्तर छ। जस्तै परा अपराह विद्या, यो आध्यात्मबाट माथि यस्तो छ। अब यसलाई के भनिन्छ? पराविद्या भन्नाले यो संसारमा लागू भयो, जुन त्यो विद्या हजुरले पनि पढ्दै आउनुभयो, जुन त्यो विद्यालय पढेर यी पतङ्गाहरू नाचिरहेछन्, ईश्वरको कृपा बिना पत्ता हल्लिएको छैन। त अपराविद्या भनेको जुन पार पाइ नसक्नुको विद्यालाई अपराविद्या भनिन्छ, जसले गर्दा गुण व्यवस्था अवस्था सबै तीबाट नै उत्पत्ति भएर जुन त्यो अपराविद्याद्वारा सनातनीको नीतिको नियम यही हो बाबु, तिमी सनातनी होइनौ, सनातन म सूर्य हुँ, जसले गर्दा दिइरहने र सदाबार बगिरहनेलाई सनातन भनिन्छ। जस्तै सनातनको अहिले तपाईँलाई मैले उत्तर दिन खोज्दा आध्यात्म एक वैराग्य या साधकको हिसाबले मैले उत्तर दिन खोज्दा सनातनको उत्तर तपाईँहरूसँग केलाई सनातन भन्नु? हाम्रो शरीर त सनातन होइन नि, यो त नाशवान हो नि।
नाशवान हो।
यो देखिएको संसार पनि, यो वृक्ष पनि नाशवान हो नि, तर छ यहाँ सनातन, अडिग छ, छ पक्कै छ। तर विज्ञानले पनि सनातन यही हो भन्न नसकेको वस्तु हामी यही हो भन्न प्रस्ट्याउन सक्छौँ र हामी साक्षात गर्न सक्छौँ। यसैले सनातनको अर्थ के भनेर हजुरहरूले सुनिदिनु होला र प्रत्येक द्रष्टाहरूले पनि सनातन भनेको वस्तु प्रत्यक्ष देखाउनको लागि यो हो भनेर देखाउनको लागि पाँचवटै वस्तु छ।
सकिँदैन। ए
हजुरहरूको त्यो गहिराई नपुगेको, किन भन्दा मनुष्य आफै सनातन हो भन्नु त मूर्खता होइन र। हुन सक्ला ऊ भित्रको हृदय आत्मा चाहिँ सनातन हुन सक्ला,
सनातन हो, आत्मालाई भन्ने हो कि ऊर्जालाई? त्यो ऊर्जालाई
त्यो आत्मा त देखिँदैन नि त देखाउने वस्तुलाई भन्दैछु नि त मैले त, प्रत्यक्ष प्रष्ट देखाउने भन्नाले सनातन भन्नाले श्री सूर्यनारायणलाई लिन सकिन्छ, न कसैको अधिकारमा चलेको देखिन्छ, न कसैको कहिले अड्केको देखिन्छ, न कुनै दिन ढिला गरेकै देखिन्छ।
देखिँदैन। ए
आफ्नो समयअनुसार सदाबहार अरूको कल्याणको लागि सदाबहार बगिरहनेलाई सनातन भनिन्छ। एक्जाम्पल सूर्य भने दोस्रो गङ्गालाई लिन सकिन्छ, तेस्रो वायुलाई लिन सकिन्छ। जो आफू नलिकन अरूलाई सदाबहार दिइरहन्छन् तिनको नाम हो सनातन। अब भन्नुहोस्, यो संसार कसले दिएर अनि सबै सदाबारी पालेर चाहिँ सनातन बनेको छ। सनातनको नाम हो आकाश, सदाबारी यी सदा रक्षाको लागि निटङ्क भएर छत्री बनेर बसेका छन्। त्यस कारणले यी पाँचवटा तत्त्व हो देखाउन लायक सनातन। जुन सनातनको अन्त्य भएपछि तिनको अन्त्य गन्तव्य कहाँ हुन्छ? सत्यमा हुन्छ। यसैले सनातनको सत्यको पुत्र हो सनातन। ती सत्य पनि जब चन्द्र सूर्य वायु अग्नि पृथ्वी नै नरहेपछि यो कलिको चौपायाको अन्तिम काल भन्छन्। ऐपछि केही बिग्रिएर फेरि सुध्रिएको थियो, तीर्था भन्थ्यो, फेरि तीर्थाबाट फेरि धेरै बिग्रियो, फेरि केही सुध्रियो द्वापर भन्थ्यो, फेरि द्वापरबाट केही बिग्रिएर चल्दै गयो कली भन्यो। यो त चार युगको ठोकाइ, चार युगको भनाइ, यो अब अन्त्य पश्चात पुनर्जन्म न विद्यते, यानि कि आदि च मध्ये च अन्त्य च तथैव च।
चलिरहन्छ, आइरहने भयो, आइरह अर्को अर्को सुरुवात हुने भयो।
यसको अर्थ पहिला पुरा थियो, केही आदि भयो र फेरि मध्य भयो, सक्न खोजेर घोप्टियो। यानि कि यो सबै वस्तुको अन्त्य भएपछि यो बिन्दु कहाँ पुग्छ त भन्दाखेरि जुन मैले अपराविद्या भने अघि न, पार पाउनको लागि बनेको संसारमा भएको जीव प्राणी प्राकृतिक पशु पन्छी लगायत बस्ने धरती लगायत यिनको अन्त्य भएपछि यो सबै अपराध शक्तिमा सबै लीन हुन्छ। यानि कि यो मायारूपी संसार पनि हो। माया को हो त भन्दा महामायाकी छोरी हो। महामायाद्वारा कहाँ सृष्टि, के सृष्टि भयो र मायाद्वारा के भयो? मायाद्वारा प्रकृति सृष्टि भयो र महामायाद्वारा प्रकृतिको लागि पहिला आदेश गर्ने आकाश, वायु, सूर्य, जल, पृथ्वी बन्यो।
पञ्चतत्व।
यस कारणले हाम्रो के छ त भन्दा आध्यात्मले खोज्न पर्ने वस्तु किताबमै छैन। आध्यात्म भनेको अर्थ आदि बाहिर छ, आदि भित्र खोज भनेर पनि हो फेरि, हैन। अब पुरा प्रस्ट्याउन खोज्दाखेरि आदि बाहिर छ, यानि कि बाहिर बाँच्ने वस्तु आधार बाहिर छ र आदि चाहिँ तिम्रो भित्र छ। कि कसले मागेर खाँदैछौ? यो खाएर शरीरले के पायो? कुन गुण कस्तो वस्तु खाँदाखेरि सद्विचार सद्बुद्धि आउँछ, कस्तो वस्तु के खाँदाखेरि हाम्रो दुर्विचार आएर शरीरलाई हानि हुन्छ, यी कुराहरू गुणन भाग गरिन्छ। मन चित्त बुद्धि अहङ्कार छ नि त, त्यसलाई प्रयोगशालामा ल्याउने त हाम्रो नवद्वार छ नि त। त्यो नवद्वारको देवी देवताहरूले त अलग्गै उम्लो ठडाएर बसेको छ नि त, होइन। यो के भन्दा आध्यात्म या बैराग जीवनले चाहिँ खोज्ने के रहेछ भन्दा राग रहित भएर बैराग। अब के बैरागी, अब यो संसार के भन्छ त भन्दा बैरागी हुनु भनेको खरानी घस्नु, जङ्गलमा मात्रै बसिरहनु, ओडारभित्र बस्नु, अनुहार नहेर्नु, यसलाई वैराग्य भन्छ भनेर यो जुन माहौलले भन्छ नि, यो संसारले भन्छ नि, यो विज्ञानको बढी बुझाइ गर्नेले जुन सनातनै मै हुँ भन्नेले भन्छ, अहङ्कार, होइन?
त्यसो भन्छ, अहङ्कार भनौँ न एक किसिमको। तर त्यो होइन खासमा।
वास्तवमा होइन। किन भन्दा तपाईँ म कुनै पनि जीव जन्तुले या ईश्वरको कृपा बिना कसैले बाँच्न पनि पाउँदैन, र ईश्वरको कृपा बिना उनीहरूले जन्म लिन पनि पाएको छैन, होइन? त्यो पशु पन्छीलाई पनि त मनुष्य बन्न मन थियो नि त, तर उसको कर्म भोग अनुसार पशु पन्छी नै बनेको छ। त्यसको अर्थ के त भन्दा गराउनेवाला कोही छ, गर्नेवाला हामी छौँ।
अब यो रागबाट चाहिँ अति नै एक किसिमको समस्याहरू खेपिसके पछाडि बैरागतिर मान्छे लाग्छ भनिरहँदाखेरि रागमा डुब्दा डुब्दै बैरागको अनुभूति गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा।
नै राग भनेको गन्ध, सुगन्ध, दुर्गन्ध या द्वेष, सम्मान, होइन, अब यो अपमान, यो सबै सहन पर्नेलाई चाहिँ राग भनिन्छ। यो सहनशील यति भन्दैमा अब वैराग्यको कुरा गर्दा त्यो गीताको उत्तर दिँदा हरिणले एउटा सिकारीले घिर्चामा लगाइदिएको घन्टीको आधारले सङ्गीत उसले सुन्यो, खाँदा खाँदै चर्दा चर्दै ओहो सङ्गीत सुन्न पाएँ भन्न मुखमा घाँस च्याप्दा च्याप्दै सङ्गीत सुनेर बस्यो र त त्यो कुकुर पनि मृगको गन्ध सुँग्दै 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 कुकुर मृग भएको ठाउँमा पुग्यो र सिकारीले गोली हानेर मारिदियो। अब भनौँ उसले एउटै कानको शब्द प्रयोग गर्दा उसको जीवन गयो भने हामी कानले सुनेको कुरा पनि हाम्रो दिमागमा छ, आँखाले देखेको दृष्टिको वस्तु पनि राम्रो नराम्रो हामीले क्याच गरेको छौँ यो क्यामेराले, नाकले गन्ध सुख दुर्गन्ध पनि हामीलाई थाहा छ, मुखको बोलेको वाच्य अवाच्य पनि हामीलाई थाहा छ र हामीले गरेको कर्मको कुराहरू सबै यति थाहा छ र त्यसको विभेद र मायारूपीको जालमा रागरूपीको जालमा यति छौँ भने त्यो मान्छे पीडामै अल्झिएको हुन्छ। किन सबै इन्द्रियले गरेको वस्तुहरू उसलाई थाहा। त्यसैले त यो ध्यान मार्गमा साधना मार्गमा मनलाई मनमोहितो वशीकरण तो बुद्धि, मन छाडा हुन लाग्यो भने बुद्धिले वशीकरण गर, होइन? अनि ढोका खुल्नेछ, मनोचित्त बुद्धि अहङ्कारो रक्षे मे धर्मधारिणी, ए बाबु बबुरा मन चित्त बुद्धि अहङ्कारलाई रक्षा गर्ने धर्मधारिणी देवीको नामले वशीकरण गर। अब हृदयको ढोका अनि खोल्नेछ, परब्रह्म परमात्मा आकाश ब्रह्मले शब्द ब्रह्मले बोलाउनेछ। यानि कि यो बैरागबाट माथि पर्दछ, होइन? बैराग मात्रै परिपूर्ण छैन यो संसार हो। त्यो बैराग त 2 घन्टामा बैराग हुन्छ पनि फेरि 4 घन्टामा रागमा फर्किन्छ, होइन?
फर्किन्छ।
किन भन्दा ऊ जहिलेसम्म यो रथ आफ्नो यो संसारमा रहन्छ तहिलेसम्म यो संसाररूपी मायाको जालमा उसले प्रेम प्राकृतिकसँग लगाइरहेको हुन्छ, कहाँ रहेर बैरागी, होइन? ऊ त प्रकृतिबाट पनि मुक्त भइकन केही खोजेको वस्तु थाहा छ उसलाई, तर खेल्न सिक्न र नाच्न त उसलाई प्राकृतिक साथी हुन्छ। त्यसैले यो वैराग्यको बाटो व्यक्तिहरू कोही कोही व्यक्तिहरू चाहिँ अब प्राकृतिकसँगै बोलचाल गर्ने, गङ्गाहरूसँग बोलचाल गर्ने, चराचुरुङ्गीको तोतातुतीहरूको शब्दहरू सिक्न खोज्ने, यस्तो अवस्थाको हुन्छन्। यो चाहिँ राग र बैरागको बिचको अवस्था हो।
यो मृत्युपछि चाहिँ के हुन्छ भन्ने कुरा क्या, मान्छेले मृत्युलाई पनि अलिकति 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 डराउँदै होइन, मृत्युसँग त जो पनि डराउँछ नि त एक किसिमले हेर्ने सामान्य मान्छेहरू त हामी पनि डराउँछौँ, मर्नै नपाए हुन्थ्यो भन्ने खालको हुन्छ, सबैलाई अमरै रहनु पाएदेखि हुन्थ्यो भन्ने खालको हुन्छ।
धन्यवाद। हजुर।
मृत्यु पश्चात के हुन्छ भन्ने कुरा चाहिँ अब त्यसलाई कसरी हेर्ने त्यो कुरालाई चाहिँ?
अब यसलाई म फेरि प्रश्न हुँदै,
मृत्यु आफैमा के हो होइन?
मृत्यु आफैमा एउटा खारिनुको लागि र हामी उच्च स्थान प्राप्तिको लागि पाएको पुरस्कार हो। मेरो भाषाले भन्दा होइन, पुरस्कार हो त्यो, कुनै त्यो अकाट्य होइन। किन त्यही मृत्युको प्रभावको कारणको परीक्षाले नै हामीले यो चोला पाएर अहिले हामी संवाद गर्दैछौँ।
मान्छे मृत्यु पुरस्कार हो, मान्छे किन डराउँछ त?
पुरस्कार हो हाम्रो लागि। यो त डराउनुको कायम आएको कारण छ नि त। तपाईँले अहिले आफैले लगाएको प्रेम, घर, गाडी, बाटो, शरीर, छाला, मासु, हाड्डी, हड्डी, लिङ्ग, यावत हाम्रो शरीरमा प्रेम छ नि त। तपाईँले यो शरीर हामीलाई माया छ नि त, जान नपऱ्यो हुन्थ्यो, कसैको अगाडिबाट लोप हुन नपऱ्यो हुन्थ्यो। तर योभन्दा अगाडि सोचौँ त, अब हजुर अहिले कति वर्ष हुनुभयो?
त्यही 25-26 वर्ष।
योभन्दा 30 वर्ष अगाडि त तपाईँ केही पनि थाहा छैन, कहाँ हुँ थिएँ भन्ने कुरो पनि थाहा छैन। आध्यात्मद्वारा त पक्कै पनि खोज्न सकिन्छ, यानि कि मनचिन्तन ताउलो तताउनु पर्ने हुन्छ होइन। तसर्थ अब मृत्युको परिणाम परिभाषा भन्नुको अर्थ यो छ, मृत्यु ध्रुव सत्य छ। अर्थ के छ? मृत्यु मृत्यु स्वरूपेणो मृत्यु संसारो ए खण्डनम मृत्यु बीजो मृत्यु रिसो मृत्युञ्जय नमस्ते। हे जगतका प्राणी, तीन लोक 14 भुवनका प्राणी, जुन ठाउँमा तिमीले आफ्नो नीतिको नियम बनाउँछौ, त्यो नीतिको नियमलाई फलो गरेर भोग गरेको छौ त्यो भूमिमा तिम्रो मृत्यु चाहिँ निश्चित छ हो। त्यस कारणले जुन ठाउँमा तिमी पुग्दछौ, जुन ओडारमा पुग्दछौ, जुन एकान्तमा तिमी लुक्दछौ, कि ताकि त्यहाँ मृत्यु पुग्दैन भनेर, ताकि त्यहाँ अवश्य मृत्यु पुगेको हुन्छ। यहाँनिर मृत्यु सर्वत्र जहाँ पनि छ, अगाडि पछाडि दायाँ बायाँ उपर निचे जहाँ पनि, कि ऊ समय कसैलाई घन्टा बजाएर आउँदैन होइन। अर्थ के भन्दा यसलाई स्वीकार्नु छ र स्वीकारेर हामी परीक्षाबाट पास भएर यो चोलालाई ध्रुव जस्तो है, यानि कि मुक्त भएर जानु छ। यो अर्थमा यति जानियो भने अब के भन्ने, मृत्यु हुनुभन्दा अगाडि मनुष्यलाई 6 वर्ष अगाडि सङ्केत आउँछ,
ए
पूर्ण रूपको सङ्केत आउँछ,
हरेक मान्छेलाई आउँछ, उसले त्यो सङ्केत बुझ्न पनि सक्छ।
प्रत्येकलाई आउँछ, बुझ्न सक्छ। तर यो के अरे आध्यात्म नबुझ्नेले अलिक गाह्रो गर्छ।
कस्तो सङ्केत आउँछ जस्तै?
धन्यवाद। यो 6 वर्ष अगाडि पहिलो वर्षमा पहिलो सङ्केत, तपाईँको आँखाको नानीमा मेरो स्वरूप हेर्दाखेरि तपाईँको आँखामा मेरो स्वरूप देखिँदैन।
मैले तपाईँलाई हेर्दाखेरि तपाईँ देख्दिनँ मैले?
यो होइन, यानि मैले हेर्दाखेरि अहिले जस्तै तपाईँको आँखाको नानीमा मेरो मैले हेर्दाखेरि मलाई देख्छु नि मैले,
ए पछाडिपट्टि देखिन्छ नि।
होइन, तपाईँले मेरो समय आएको छ भने मलाई यसरी हेर्नुभयो र मैले तपाईँलाई हेरेँ भने मैले त त्यो आँखामा मेरो आँखामा त्यो ज्योति देखिन्न,
ए के चाहिँ देखिन्छ?
त्यहाँ निष्पट्ट देखिन्छ, यानि कि मेरो स्वरूप देखिँदैन होइन।
ए खालि ए हो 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 हो
नत्र अन्यथा त आँखा गेडीमा त देखिन्छ नि त, होइन? तपाईँको नि यहाँ देखिएको छ, मैले पनि त्यहाँ यो देखिँदैन, यो सङ्केत। यसको 5-6 महिना पश्चात के गर्छ त फेरि भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई पानीको बगिरहेको पानीको तालमा गएर यसरी हेर्नुहोस्, तपाईँको छाया देखिँदैन।
अँ अँ ए
अब भन्ठान्नुहोस्, यो संसारबाट मैले ज्ञान मार्गको बाटो लिनुपर्छ, परिपक्व छ यो, ध्रुव सत्य छ यो, 2 स्टेप। अब अर्को 3 स्टेपमा पनि तपाईँको त्यति पनि भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँलाई यो जिब्रोले खाएको भोजनहरू सायद यो माटो हो कि हो कि जस्तो हुन्छ।
ए माटो जस्तो।
यो जिब्रोले 5वटा तत्त्वद्वारा चलिएको शरीरहरू जताबाट आयो त्यतै फर्किनको लागि उसले घर छोड्नको लागि यो सङ्केत गर्दैछ। यति बुझ्नुहोस्, सर्टकटमा बुझ्दा होइन, बाहिर आएर प्रश्न हुँदा।
ए
अब 3 स्टेपमा यो पनि भएपछि 4 स्टेपमा तपाईँले ऐनामा गएर आफ्नो अनुहार हेर्नुहोस्, अब देखिँदैन।
त्यस्तो हुन्छ,
ध्रुव सत्य शिलामा लेखेर राख्नु होला। यो ऐनामा गएर हेर्नुहोस्, या ऐना कसैले सुतिरहेको छ त्यो बिरामीलाई देखाइदिनुहोस्, उसले आफ्नो रूप ऐनामा देख्दैन, एकदम खाली निष्पष्ट ऐनै देख्छ, आफ्नो रूप देखिँदैन।
खाली देख्छ। ए
कुरा यति छ।
मृत्यु हुनुभन्दा 6 वर्ष अगाडि।
6 वर्ष अगाडि 7वटा सङ्केत दिन्छ।
ए त्यो आइरहन्छ सङ्केत कि बेला बेलामा आउने हो कि कस्तो?
यो 7वटा होइन, मृत्यु अवस्थाभन्दा अगाडि मृत्यु अवस्था, ऊ मृत्यु हुनु छ यति भने उसले पठाएको चिठी अब उसलाई तारन्तार आइरहन्छ, यो अवस्था छ होइन।
ए
त्यो मानिसलाई सङ्केत हुन्छ, तर केलाई हुन्छ त भन्दाखेरि मैले अकालमा झटारेर ब्ल्याङ्गै जाने, मर्ने, एक्सिडेन्टमा पर्नेको चाहिँ भनेको छैन फेरि है, होइन, प्राकृतिक रूपमा जाने।
त्यो प्राकृतिक रूपमा शरीर छोड्ने कुरामा।
अब पाँचौँ स्टेपमा तपाईँ आँगाको भुङ्ग्रोमा या त्यो सुतिरहेको बिरामीमा होइन, उसलाई देखाउनुहोस् ऐनामा त उसको छाया जब अनुहार नदेखेपछि उसलाई आगो पनि लिएर गएर हातमा राखिदिनुहोस्, उसले आशा पोल्यो कहिले पनि भन्दैन,
ए पोल्दैन उसले।
पोल्दैन, यो अवस्था हो होइन। अब छैटौँ अवस्था चाहिँ के हो त भन्नुहुन्छ भनेखेरि तपाईँले त्यतिखेर जो व्यक्तिहरू अगाडि देखेको छ नि हो, त्यो तिनीहरू अब छायाको रूपमा परिवर्तन हुन्छ उसलाई, यानि कि जो छोरी होस्, बुहारी होस्, आमा होस्, बाउ होस्, आफ्नो नाता कुटुम्ब जोसुकै होस् होइन, छाया जस्तो देख्छ अनि ऊ आत्तिन खोज्छ होइन।
छाया जस्तो देख्छ।
आत्तिँदा खोज्दाखेरि त्यो छाया हल्लिएको कारणले गर्दा उसको अरू इन्द्रियहरू त बसिसकेका हुन्छ होइन, छाया हल्लिएको कारणले गर्दा ऊ आत्तिन्छ, यिनले अब सक्ने भए मलाई, मैले मनलाई बोलाइ आएन, बुद्धिलाई बोलाइ आएन, चित्तलाई बोलाइ आएन, अहङ्कारलाई बोलाइ आएन, कोही आएन, अब तिनीहरू त सबै शिथिल भागे, छोडेर गए मलाई अब भन्नेमा पुगिसकेपछि ऊ आत्तिन्छ। आत्तिएर लरबराएर त्यो छायाको लरबराइले देख्दा उसले जे जे कल्पना सोच्यो त्यही त्यही हुन्छ। त्यतिखेर प्राण जाने बेलामा आध्यात्मले भन्दछ, प्रभु ईश्वरको भगवानको नाम लिऊ, जसले जगतमा पठायो, सक्छौ मृत्युञ्जय जप, मृत्युञ्जय महादेवम त्राही माम शरणागतम जन्म मृत्यु जरा व्याधि पीडितम कर्म बन्धनम। मुखले मुख नबोल्न, हृदयमा लेखेर राख, कापीमा लेख, त्यतिखेर बोल, अब यो संसारको कर्म बन्धनबाट म मुक्ति हुनलाई हे मृत्युञ्जय शरणागतमा आएँ बोल। कसैको अनुहारमा तिम्रो आफ्नै परिवार तिमीलाई त्यतिखेर भूत भयो, प्रेत भयो, र त्यतिखेर ऊ अब शरीर त त्यहाँ हुन्छ भने उसको हंस बाँकी रहेको सबै छुट्नको लागि एकदम कुदेर भाग्छ, शरीर त्यो हुन्छ। त्यो हंस कुद्दा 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 गर्दाखेरि ऊ कहाँ जान्छ त भन्दा त्यही आफ्नै परिवारले लखटेको देख्छ छाया, एकान्तमा गएर अन्धकारमा लुकेपछि अनि यसरी च्याएर हेर्छ, अब म सुरक्षा भएँ। जसरी हामी आमाको गर्भमा अन्धकारमा थियौँ र अन्धकारबाट उज्यालोमा बाहिर आयौँ, त्यसरी यो उज्यालो संसार हेरेर अन्तिम अवस्थामा फेरि अन्धकारभित्र नै गइसकेर लुकिसकेपछि ऊ म सुरक्षा भएँ भनेर ढुक्क हुन्छ। त्यतिखेर ऊ यो शरीरबाट शिथिल त उसको दिमागी प्राण, धनञ्जय प्राण, यो मन मस्तिष्क प्राण, सब प्राणहरू गोल हुन्छ अनि शरीर चिसिँदै जान्छ।
भनेपछि जुन ठाउँबाट आयो त्यही ठाउँमा फर्किनुको अर्थ त्यही।
जुन अन्धकारबाट आयो त्यो अन्धकारमा गएर लुकेपछि अनि सुरक्षा देख्छ। अन्तिम अवस्थामा आफ्नै परिवारहरूको छाया उसले यमराजको दूत देख्छ होइन। तर यमराज चित्रगुप्तले त उसलाई 6 वर्ष अगाडि नै चिठी पठाइरहेको हुन्छ, त्यो सङ्गति हो जुन कालगतिले मर्छ होइन भन्ने कारण यो के त भन्दा आध्यात्मबाट पनि माथि जो व्यक्तिले श्रुति समिति हा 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 विद्या हा पुरा विद्या हा सनातनी, हे सनातनी पुत्र हो, श्रुति र स्मृतिले ठोकिएका यो बाहिरी र भित्री विद्याहरूलाई तिमीले परिपूर्ण गर्नको लागि नै तिम्रो नाम सनातन हो भनेर चन्द्र सूर्यलाई आदेश दिएको।
ए
यहाँ त मान्छे सनातन भइदिए हो। मानिस सनातन यति हो भने म सनातनको रक्षक गर्ने म दूत हुँ, त्यो धर्मको योद्धा भएर एक हिँड्ने म यो मनुष्य चोला हुँ भनेर मनुष्यले भन्नु पर्ने ठाउँमा के भयो? हामीले जाग्दा जाग्दा जगाउँदा जगाउँदा चार युगको धर्म हो यो, सृष्टिको उत्पत्तिको धर्म हो यो, हेर्नुहोस् न होइन। त्यसै कारणले अब कसरी सुध्रिएर के गर्दाखेरि चाहिँ यो फेरि पूर्णमय शान्तिमय हुन्छ त यो देशभन्दा हामी आध्यात्मको आधारद्वारा हो, हामी नेताहरूलाई पनि आदेश गर्छौँ, राजालाई पनि आदेश गर्छौँ र प्रधान न्यायाधीशहरूलाई पनि आदेश गर्छौँ। जुन माटोमा तपाईँहरू उभिनु भएको छ, जुन माटोमा बसेर हामी संसार हेर्दैछौँ, जुन माटोमा बसेर अरू संसारमा बस्ने हामी हाम्रो माटोको भूमिका वासी र जनताहरूलाई हामी सुख र आनन्द घाँस बाँस कपास दिन्छौँ भन्दछौँ। त्यो कुनै एक त्रुटिको कारणले परिपूर्ण नभएको कारणले आज त्यो कुरा पनि म खुला गरौँला होइन।
यो मृत्यु पछाडिको कुरा चाहिँ
मृत्यु पछाडिको कुरा, धन्यवाद। जब मृत्यु भइसकेपछि अब जान्छ कहाँ भन्नेको भनाइ हो यो। पहिला प्रथममा जहिलेसम्म दागबत्ती दिएर उसको शरीरमा आगो लाग्छ नि, पहिला प्रथममा त यसरी प्राण गइसकेपछि पनि जुन तरिकाले अघि नै मैले भने, अब प्राण गइसकेपछि उनीहरूले डोला खोज्ने, बाँध्ने, बाटोबाट लिएर जाने, ठाउँसम्म पुर्याउने यो गर्छन् भने धर्मशास्त्र र आध्यात्मको निर्णयले चाहिँ 24 घन्टासम्म उसको वास्तवमा उसको शरीरबाट तातोपना या पूर्ण रूपले प्राण गइसकेको हुँदैन भन्छ। किन? त्यो इन्द्रियहरू चलायमान थियो नि त। हावाले हावाभित्र छिराउँथ्यो, तातोले तातोभित्र छिराएर राखेको थियो, चिसोले चिसो आफ्नो गुण प्रयोग गरेर राखेको थियो, आकाशले आफ्नो अभिवादन छिराएर राखेको थियो। यी यावत गुणहरू जानको लागि 24 घन्टा लाग्छ। तसर्थ जतिखेर लास भनिन्छ ऊ फुल्न थाल्छ, होइन? मृत्यु जब भनिन्छ ऊ लास के फुल्न थाल्छ, होइन? या फुल्न भन्न 24 घन्टा पछाडि ऊ के फुल्छ नै, होइन? भइसकेपछि यसलाई लिएर गएर जब जलाइन्छ, अब उसको अन्तिममा पृथ्वीमा च्या गरेर झरेदेखि साथीभाइमा हिँडेकोदेखि लगाएको ऋण अधर्म कर्म कुकर्मको खाता पाता हाम्रो सबै चित्रगुप्तसँग हुन्छ। चित्रगुप्तसँग हुन्छ। के चित्रगुप्तको खातामा ड्याङ्ग हेर्न पाइन्छ त? पाइँदैन। सोमबारमा पशुपतिनाथमा दर्शन गर्नको लागि लाइनमा लागेको जस्तै हुन्छ त्यहाँ, किन भन्दा मृत्यु र जन्म यहाँ बराबर छ नि त, होइन? बराबर छ, होइन? यो भवमा हाम्रो मात्रै देशमा होइन, विश्वमै मृत्यु र जन्म बराबर भएको कारणले पशुपतिनाथको जस्तै दर्शनार्थीहरू लाइन लाग्छन्। त्यो चित्रगुप्तको खातामा पनि मृत्यु पश्चात भएका प्राणी जीवहरू त्यसरी पाता लागेको देख्छन्, तर त्यहाँ शरीर हुँदैन, बस शरीर हुँदैन।
आत्मा मात्रै।
त आत्मा कस्तो हुन्छ त भन्दा त्यो दीपक तीन प्रकारले ढल्केको हुन्छ, हो, निलो, रातो र पूर्ण अलिकति के सूर्यको जस्तो तेजको, होइन? त्यो दीपक कसरी ढल्किरहेको हुन्छ त? लाइनमा ढल्किरहेको हुन्छ, होइन? त जब चित्रगुप्तको खातामा हामीले मृत्यु लोकमा आएर के गर्न आएका हौँ, के छोड्यौँ, के लिएर त्यहाँसम्म गयौँ, हो, दुईटामा एउटा जान पाउँदैन। त्यहाँसम्म गएर जब हेरिसकेपछि हामीले बोक्ने एउटै हो, होइन? यदि दुईटा र दुईटामा धर्म र अधर्म पनि बराबर यति भएको छ रहेछ भने उसको त्यो अनुसारको कर्म एउटा रौरौपट्टि जाने हुन्, फलामको ढोकापट्टि जाने हुन्, एउटा लिस्नु चढेर मासतिर जाने हुन्। यानि कि उनको कर्मको भोग अनुसारको त्यहाँ भोग सकेर फेरि यो मृत्युलोकको लागि उच्च स्तरको राज्यको लागि चाहिने र व्यक्तिको र धर्म र संस्कारको लागि चाहिने उच्च ओहदाको दिमाखिलो बुद्धिमान चतुर्मान भएर त्यो कुलमा जन्मिन्छ, होइन? यानि कि उसले हत्या यति जीव हत्या प्राणी हत्या गरेको रहेनछ, सबलाई भलो यति गरेको रहेछ भने होइन भने चाहे सुरमुनिदेखि भुसुनासम्म प्रभुकै सब प्रभु नै सबमा घटमाटम्म, भुसुनादेखि सुर राजासम्म हात्तीसम्म सबै त ईश्वरकै कृपा र घट घटमा बास छ नि त। त्यस कारणले जुन प्राणी जीवहरू हत्या गर्दछन् तिनले बस त्यो कर्म त त्यो जीव हत्याको बारेमा चाहिँ जे हत्या गरेका छन् त्यसको जुनीमा चाहिँ परिवर्तन हुनैपर्छ। हो, जुन पशु प्राणीहरू उसलाई मार्दाखेरि उसको मुखमा हेर्छन् नि, बस उसलाई पनि मार्ने बेलामा त्यसरी नै हेरौँला भनेर हेरे हो। यो चाहिँ पक्का छ, उसले त्यो नजर दृष्टिले क्यामेराले क्याच गर्यो उसको अनुहार, यति हो, होइन? किन भन्दा दिव्य दृष्टिहरू लुकेका हुन्छन् भने बाहिरी दृष्टिहरू बाहिर हुन्छन्।